ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल ज्येष्ठ 32 गते शुक्रबार, तदनुसार 14/6/2024। प्यारे बाबा जो परम शिक्षक परम रक्षक हुनुहुन्छ, बाबाले विशेष आज हामीलाई पढाइमा ध्यान दिलाउनु भएछ कि पढाइबाट नै हामीले श्रेष्ठ पद पाउँछौँ। किन भन्दाखेरि पढाइ नै हो मेन हाम्रो कुरा। सोको पनि स्मृति दिलाउँछ, बाबाको पनि याद दिलाउँछ, धारणाको पनि कुरा आउँछ। त्यसैले शिव बाबालाई पिता त हुनुहुन्छ, पिताको रूपमा त याद गर्छौँ, साथसाथै बाबा भन्नुहुन्छ शिक्षकको रूपमा पनि याद गर्नु। र यत्रो पढाइ पढाउनु भएर सत्य ज्ञान दिनु भएर जुन जीवन हाम्रो वरदानी मूर्त बन्छ र यस्तो वरदानको दाता मुक्ति जीवन मुक्ति दाता सद्गुरुलाई पनि याद गर्नु छ। त्यसैले विशेष आज बाबाले भन्नुभएछ, जो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। एकातिर यो याद राख्नु छ भने अर्को पढाइलाई धेरै ध्यान दिनु छ, धारणा गर्नु छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। यो याद नै मनमना भव हो। हैन, निरन्तर याद गर्नु छ कि बाबा कुनै समय पिताको रूपमा, कुनै समय टिचरको रूपमा, कुनै समय सद्गुरुको रूपमा, तर कुनै न कुनै सम्बन्ध जोडेर निरन्तर बाबाको याद रहोस्। यो नै के हो त? मनमना भव हो। प्रश्न, मायाको धुलो आँखामा परेपछि पहिलो गल्ती कुन चाहिँ हुन्छ? बाबा सोध्दै हुनुहुन्छ, मायाको धुलो, किनकि सबैभन्दा धोका कसले दिन्छ? आँखाले। आँखाले देखिन्छ तब नै सङ्कल्प चल्छ, इच्छा हुन्छ, कुनै कर्म इन्द्रियबाट कर्म गर्छौँ। त्यसैले मायाले धुलो पनि पहिला आँखामा नै राख्छ र पहिलो कुन चाहिँ गल्ती हुन्छ त त्यसपछि? बाबाको उत्तर छ, मायाले पहिलो गल्ती गराउँछ जसले गर्दा पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। बाबाका बच्चाहरूले नै बाबाको पढाइ छोडिदिन्छन्, यो पनि आश्चर्य छ। हैन, नपढेको थाहा नभएको नयाँले त पढाइ छोड्छ भन्ने कुरै भएन। पढाइ छोड्ने नै को हो? जो पढिसकेका छन्, अर्थात् बाबाको बच्चा। त्यसैले बाबा भन्नुहुन्छ यो आश्चर्यको कुरा छ। नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो, तर मायाको प्रभाव कुनै कम छैन। त मायाको प्रभाव अलिकति धेरै थोरै परे तापनि तर के गर्छ, पहिलो थोरै नै परे तापनि खुसी नै हराउँछ। भगवान्ले पढाइराख्नु भएको छ यो बिर्सिन्छौ, यो पढाइको प्राप्ति हो बिर्सिन्छौ। त्यसैले बाबा भन्नुहुन्छ यो प्रभाव पार्छ, त्यसले पढाइलाई नै छुटाइदिन्छ। पढाइ छोड्नु अर्थात् गैल हुनु। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बुझाउनु उनीहरूलाई पर्छ जसले केही कम बुझेका छन्। कोही धेरै समझदार बन्छन्। बच्चाहरूलाई थाहा छ उहाँ बाबा त धेरै अद्भुत हुनुहुन्छ। हुन त तिमी यहाँ बसेका छौ, तर मनले सम्झन्छौ उहाँ हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, अरू बेहदको शिक्षक पनि हुनुहुन्छ, बेहदको शिक्षा दिनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। विद्यार्थीको बुद्धिमा त यो हुनुपर्छ नि, विद्यार्थीको बुद्धिमा त पढाइ नै हुनुपर्छ। सृष्टिको आदि मध्य अन्तको जो टिचरले पढाएर जानुभएको छ, फेरि साथमा अवश्य लैजानुहुन्छ। बाबा जान्नुहुन्छ यो पुरानो फोहोरी दुनियाँ हो, यसबाट बच्चालाई लैजानु छ। कहाँ? घर।
जसरी कन्याको विवाह भयो भने आएर कन्यालाई आफ्नो घर लैजान्छ। अहिले तिमी यहाँ बसेका छौ। बाबा सम्झाउनुहुन्छ, बच्चाहरूलाई मनमा अवश्य आउँछ होला। के आउँछ होला त हामी बच्चाहरूको मनमा? उहाँ हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको शिक्षा पनि दिनुहुन्छ। जति ठुलो बाबा त्यति शिक्षा पनि धेरै बेहदको दिनुहुन्छ। रचनाको आदि मध्य अन्तको रहस्य पनि बच्चाहरूको बुद्धिमा छ। जान्दछन् बाबाले यस फोहोरी दुनियाँबाट हामीलाई फर्काएर लैजानुहुन्छ, हैन? यो पनि ज्ञान छ। यो मनमा याद गर्नु पनि मनमना भव नै हो। हिँड्दा, डुल्दा, उठ्दा, बस्दा बुद्धिमा यही याद गर। अनौठो चिजलाई याद गरिन्छ नि, हैन? के याद गर्ने? एकातिर त बाबा आउनु भएको छ, पिता हुनुहुन्छ सच्चा सच्चा। अर्कोतिर बाबाले टिचर भनेर ज्ञान दिनुभएछ, सृष्टिको आदि मध्य अन्तको 5 स्वरूपको स्मृति गर्नु पर्यो। र अर्को बाबा हामीलाई फर्काएर लैजानुहुन्छ गुरुको रूपमा, यो पनि याद गर्नु। यो सबै के हो त? मनमना भव नै हो। तिमीलाई थाहा छ, राम्रोसँग पढ्नाले, याद गर्नाले हामी विश्वको मालिक बन्छौँ। यो त अवश्य बुद्धिमा चल्नुपर्छ। पहिला बाबालाई याद गर्नुपर्छ, टिचर पछि मिल्नुहुन्छ, पहिला पिताको रूपमा याद गर्नु छ। बच्चाहरूलाई थाहा छ हाम्रो बेहदको रुहानी बाबा हुनुहुन्छ। सहज याद दिलाउनको लागि बाबाले युक्तिहरू बताउनुहुन्छ, म एकलाई याद गर। जुन यादबाट नै आधा कल्पको विकर्म विनाश हुन्छ। पावन बन्नको लागि तिमीले जन्म जन्मान्तर भक्ति, जप, तप आदि धेरै गरेका छौ। मन्दिरमा जान्छन्, भक्ति गर्छन्, सम्झन्छन् हामीले परम्परादेखि गर्दै आएका हौँ। शास्त्र कहिलेदेखि सुनेका हौ भन्ने छन् परम्परादेखि। मनुष्यहरूलाई केही पनि थाहा छैन। सतयुगमा त शास्त्रहरू हुँदैनन्। तिमी बच्चाहरूले त आश्चर्य मान्नुपर्छ। बाबा बाहेक अरू कसैले पनि यो कुरा बुझाउन सक्दैन। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। उहाँ त हाम्रो बाबा हुनुहुन्छ। उहाँका कुनै मातापिता हुनुहुन्न। कसैले भन्न सक्दैन शिव बाबा कसैको बच्चा हुनुहुन्छ। यो कुरा घरिघरि याद रहोस्। यो नै मनमना भव हो। टिचरले पढाउनुहुन्छ तर स्वयं कहीँबाट पढेको हुनुहुन्न। त्यसैले बाबा भन्नुभयो यो आश्चर्यजनक कुरा। आश्चर्यको कुरा त सबैलाई याद रहन्छ। त्यसैले यस्तो पिता हुनुहुन्छ, आश्चर्य छ, जो कसैको बच्चा बन्नुहुन्न, मानव कसैबाट जन्म लिनुहुन्न। यस्तो टिचर हुनुहुन्छ जो कसैबाट कहीँबाट पढाइ पढ्नु नै पर्दैन। त्यसैले यो वन्डरफुल कुरा स्मृतिमा राख। यस्तो बाबालाई जो वन्डरफुल हुन्छ याद गरिरहनु भन्नुहुन्छ। उहाँलाई कसैले पढाएको छैन, उहाँ नलेजफुल हुनुहुन्छ, मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। चैतन्य हुनाको कारण सबै थोक सुनाउनुहुन्छ, भन्नुहुन्छ प्यारा बच्चाहरू, म जसमा प्रवेश भएको छु यिनीद्वारा म तिमीलाई आदिदेखि लिएर यस समयसम्मको सबै सम्झाउँछु। अन्त्यको लागि त फेरि पनि भन्नुहुन्छ, त्यस समयमा तिमीले पनि जान्नेछौ अब अन्तिम घडी आउँदैछ। कर्मातीत अवस्थामा पनि नम्बरवार पुग्नेछौ। पढाइ एउटै, तर हामीले जुन अनुसार पढ्छौँ, याद गर्छौँ, त्यही अनुसारको हामीले नम्बर पाउँछौँ। त्यसैले नम्बरवार। तिमीले निशानी पनि देख्नेछौ, पुरानो सृष्टिको विनाश त हुनु नै छ। यो अनेक पटक देखेका छौ र देख्दै जानेछौ। पढ्छन् यस्तो जस्तो कल्प पहिला पढेका थिए। राज्य लियो, फेरि गुमायो, फेरि अब लिइरहेका छौ। बाबाले फेरि पढाइरहनु भएको छ। कति सहज छ।
तिमी बच्चाहरूले जान्दछौ हामी साँच्चैकै विश्वको मालिक थियौँ। फेरि बाबा आएर हामीलाई त्यो ज्ञान दिइरहनु भएको छ। बाबा राय दिनुहुन्छ, मनमा यस्तो यस्तो विचार चल्नुपर्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। टिचरलाई कहिले भुल्छौ र? भुलिँदैन। टिचरद्वारा त पढाइ पढिरहन्छौ। कुनै कुनै बच्चाहरूबाट मायाले धेरै गल्ती गराउँछ, एकदम मानौ आँखामा धुलो हालिदिन्छ, केही पनि देखिँदैन, ज्ञान केही स्मृति छैन। ज्ञानको तेस्रो नेत्र नै बन्द गरिदिन्छ, पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ यस्तो पढाइ छोडिदिन्छन्। पढाइ नै मुख्य हो, हैन? मेन मुख्य जीवनको के हो? पढाइ। त्यसैको आधारबाट जीवन बन्छ, किनकि त्यसैको आधारबाट कमाइ हुन्छ। जस्तो कमाइ त्यस्तै जीवन बन्छ, सुख शान्ति सम्पन्नता। त्यो पनि कसले छोड्छन्? कसले छोड्छन्? बाबाका बच्चाहरूले, अरूले होइन। जसले पढेकै छैन छोड्ने कुरै भएन। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले नलेज पनि हरेक कुराको दिनुहुन्छ, जुन कल्प कल्प दिनुहुन्छ। बाबा भन्नुहुन्छ, कम्तीमा यस प्रकार मलाई याद गर, कल्प कल्प तिमीले नै बुझ्छौ र धारण गर्छौ। अरू धेरै याद नगर्नु परे पनि, गर्न सकिएन भने पनि कमसे कम पिता हुनुहुन्छ, हैन? पढाइराख्नु भएको छ टिचरको रूपमा, साथ लैजानेवाला हुनुहुन्छ गुरुको रूपमा। कमसेकम अरू धेरै याद नभए पनि यति त याद गर। बाबा भन्नुहुन्छ, कम्तीमा यस प्रकार मलाई याद गर, कल्प कल्प तिमीले नै बुझ्छौ र धारण गर्छौ। उहाँको पिता त कोही हुनुहुन्न, उहाँ नै बेहदको पिता हुनुहुन्छ। अनौठो पिता हुनुभयो नि, किनकि कसैको बाट जन्म नै भएन, कसैको बच्चा नै हुनुहुन्न, उहाँको पिता नै छैन, त्यसैले अनौठो पिता हुनुभयो। मेरो कोही पिता हुनुहुन्छ भने बताऊ, शिव बाबा कसको बच्चा हुनुहुन्छ? यो पढाइ पनि अद्भुत छ, जुन यस समयमा बाहेक कहिल्यै पढ्न सक्दैनौ अनि केवल तिमी ब्राह्मणहरूले नै पढ्छौ। बेहदको बाबालाई याद गर्दा गर्दा हामी पावन बन्नेछौँ। यो पनि तिमीलाई थाहा छ, नत्र फेरि सजाय खानुपर्छ। गर्भ जेलमा धेरै सजाय खानुपर्छ। त्यहाँ फेरि धर्मसभा ट्रिब्युनल बस्छ, सबै साक्षात्कार हुन्छ। साक्षात्कार बिना कसैलाई सजा किन दिन सकिँदैन। अलमलमा पर्नेछन्, हामीलाई यो सजाय किन मिल्नेछ, हैन? बाबालाई थाहा हुन्छ यसले यो पाप गरेको छ, यो गल्ती गरेको छ, सबै साक्षात्कार गराउनुहुन्छ। त्यस समयमा यस्तो महसुस हुन्छ मानौ सबै जन्मको सजाय मिलिरहेको छ, लाग्छ सबै जन्मको इज्जत गयो। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, पुरुषार्थ राम्रोसँग गर्नुपर्छ। 16 कला सम्पूर्ण बन्नको लागि यादको मेहनत गर्नुपर्छ। हेर्नु छ, मैले कसैलाई दुःख त दिएको छैन। सुखदाता बाबाका हामी बच्चा हुने एकदम फूल जस्तो बन्नु छ। यो पढाइ नै तिम्रो साथमा जान्छ। पढाइबाट नै मनुष्य वकिल आदि बन्छन्। बाबाको यो ज्ञान भिन्नै र सत्य छ। यो हो गुप्त पाण्डव गभर्मेन्ट। तिमीहरू बाहेक अरू कसैले बुझ्न सक्दैन। यो पढाइ अद्भुत छ। आत्माले नै सुन्छ। बाबा घडीघडी सम्झाउनुहुन्छ, पढाइलाई कहिले छोड्नु हुँदैन। बाबाले घडीघडी के सम्झाउनुहुन्छ? पढाइलाई छोड्नुहुन्न। मायाले छुटाइदिन्छ। बाबा भन्नुहुन्छ यस्तो नगर, पढाइ नछोड। बाबाको पासमा रिपोर्ट त आउँछ नि, रजिस्टरबाट सबै थाहा हुन्छ यो कति दिन गयल रह्यो। पढाइ छोडेपछि बाबालाई पनि भुलिहाल्छन्। वास्तवमा उहाँलाई भुल्ने चिज त होइन, उहाँ त वन्डरफुल बाबा हुनुहुन्छ। कस्तो वन्डरफुल? जसको पिता नै छैन, जसको कुनै टिचरै छैन, न कुनै शास्त्र पढ्नु भएछ। यस्तो सम्झाउनु पनि हुन्छ, मानौ एक खेल हो। खेलको कुरा कसैलाई पनि सुनायो भने तुरन्तै याद हुन्छ नि। तर यस्तो किसिमले पढाउनुहुन्छ, सुनाउनुहुन्छ जो सेकेन्डमै हाम्रो बुद्धिमा बस्छ, त्यो कहिल्यै भुलिँदैन। यिनले आफ्नो अनुभव पनि सुनाउँछन्। ब्रह्मा बाबाले सानो छँदा नै वैरागी विचार चल्थ्यो, भन्थे दुनियाँमा त धेरै दुःख छ, अब मसँग केवल 10,000 मात्र भयो भने पनि 50 रुपियाँ ब्याज मिल्छ, यति भए पुग्छ, स्वतन्त्र रहनेछु, घरबार सम्हाल्नु त कठिनाइ छ। अनि फेरि एउटा चलचित्र हेरे, सौभाग्य सुन्दरी। त्यसपछि वैराग्यको सबै कुरा टुट्यो। विचार गरे विवाह गर्छु, यो गर्छु, एकै थप्पड मार्यो मायाले, कला काया चट पारिदियो। त्यसैले अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो दुनियाँ त नर्क नै हो र यसमा फेरि जुन सिनेमा छ त्यो पनि नर्क हो। त्यो देख्नाले नै सबैको वृत्ति खराब हुन्छ। अखबार पढ्छन्, त्यसमा राम्रा राम्रा महिलाका चित्र देखे भने वृत्ति त्यसतर्फ गइहाल्छ। यो धेरै राम्रो सुन्दर छ, बुद्धिमा त आयो नि। वास्तवमा यो ख्याल पनि चल्नु हुँदैन। बाबा भन्नुहुन्छ यो दुनियाँ नै खतम हुनु छ, त्यसैले तिमीले अरू सबै भुलेर म एकलाई याद गर। यस्ता यस्ता चित्र आदि किन हेर्छौ? यी सबै कुराले वृत्तिलाई तल ल्याउँछ। यो जे पनि देख्छौ यो त शमशान घाट हुनु छ। जे पनि यस आँखाले देख्छौ त्यसलाई याद नगर, यसबाट ममत्व मेटाइदेऊ। यी सबै शरीरहरू त पुराना फोहोरी हुन्, बन्न त आत्मा शुद्ध बन्छ, तर शरीर त फोहोरी छ नि। यसतर्फ के ध्यान दिनु? एक बाबालाई नै देख्नु छ। बाबा भन्नुहुन्छ, यस्तो बाबालाई देख्नुहुन्छ जो बार बार कतिपल्ट भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, लक्ष्य धेरै उच्च छ। विश्वको मालिक बन्नको लागि अरू कसैले त कोसिस पनि गर्न सक्दैन, कसैको पनि बुद्धिमा आउन सक्दैन। मायाको प्रभाव कुनै कम छैन। वैज्ञानिकहरूको कति बुद्धि चल्छ, तिम्रो फेरि हो साइलेन्स। सबैले चाहन्छन् पनि हामी मुक्ति पाऊँ, फेरि तिम्रो लक्ष्य छ जीवन मुक्ति। यो पनि बाबाले सम्झाउनु भएको छ, सत्ययुगमा जाने लक्ष्य छ। गुरु आदि कसैले यस्तो ज्ञान दिन सक्दैनन्। तिमी गृहस्थमा रहेर पवित्र बन्नु छ, राजाई लिनु छ। भक्तिमा धेरै समय खेर फाल्यो, अहिले जान्दछौ हामीले कति भूल गर्यौँ। भूल गर्दा गर्दा बेसमझ एकदमै पत्थर बुद्धि बनिसकेका छौँ। पत्थर बुद्धि अर्थात् रङ के हो राइट के हो छुट्याउनै नसक्नु। मनभित्र आउँछ यो त धेरै अनौठो ज्ञान छ, जसबाट हामी केबाट के भन्छौँ, मनुष्यबाट देवता, पत्थर बुद्धिबाट पारस बुद्धि। त्यसैले खुसीको पारा पनि चढ्छ। हाम्रो बाबा बेहदको बाबा हुनुहुन्छ, साधारण बाबा होइन। उहाँको कोही पिता हुनुहुन्न, उहाँ टिचर हुनुहुन्छ, उहाँको कोही टिचर हुनुहुन्न। भन्ने छन्, कहाँबाट सिक्नुभयो? आश्चर्य मान्छन् नि। धेरै मानिसहरूले सम्झन्छन् यो त कुनै गुरुबाट सिकेको हुनुपर्छ। त्यसो भए गुरुका अरू पनि शिष्य हुन्छन् नि, केवल एक शिष्य थिए त? गुरुहरूका शिष्य त धेरै हुन्छन्। आँगाखा हेर कति शिष्य छन्। गुरुहरूको लागि मनभित्र कति आदर हुन्छ, उनीहरूलाई हिरासँग जोख्छन्। तिमीले यस्तो सद्गुरुलाई केमा जोख्छौ? केमा जोख्ने अब हामीले? उहाँ त बेहदको सद्गुरु हुनुहुन्छ। उहाँको वजन कति छ? एउटा हिरा पनि राख्न सक्दैन। अति सूक्ष्म आँखाले देख्दैन, कुनै वजनै छैन बाबुको त। यस्ता यस्ता कुरा तिमी बच्चाहरूले विचार गर्नुपर्छ, यो त महीन कुरा हो। भन्न त सबैले हे ईश्वर भनिरहन्छन्, तर उहाँ पिता, टिचर, गुरु पनि हुनुहुन्छ। यो कहाँ जान्दछन्? उहाँ त साधारण रूपमा बसिरहनुहुन्छ। उहाँ सन्दलीमा पनि त्यसैले बस्नुहुन्छ ताकि बच्चाहरूको मुख देख्न सकियोस्। अथवा बाबा त सधैँ तल, एकदमै निर्माण। बच्चाहरूसँग त प्रेम हुन्छ नि। यी मद्दतगार बच्चाहरू बिना स्थापना कहाँ गर्नुहुन्छ र? धेरै मद्दत गर्ने बच्चाहरूलाई अवश्य धेरै के गर्नुहुन्छ? धेरै प्यार गर्नुहुन्छ। धेरै कमाउने बच्चा राम्रो छ भने अवश्य सर्वोच्च पद लिनेछ। त्यसमाथि स्नेह पनि हुन्छ। बच्चाहरूलाई हेरी हेरी हर्षित हुनुहुन्छ। आज सारा दिन के सम्झिने?
आफूले पनि हामीले पनि बाबाको याद गर्ने निरन्तर पिताको, टिचरको, गुरुको रूप र सम्झिने। बाबाले पनि मलाई हेरेर एकदम बाबा खुसी भइराख्नु भएछ हैन। यसबाट हाम्रो व्यर्थ पनि हट्छ, विकर्म पनि हुन पाउँदैन, निरन्तर याद पनि रहन्छ। कल्प कल्प बच्चाहरू नै मद्दतगार बन्छन्, धेरै प्रिय लाग्छन्। कल्प कल्पान्तरको प्यार जुट्छ, चाहे जहाँसुकै बस बुद्धिले बाबाको याद गर। यहाँ बेहदको बाबा हुनुहुन्छ, उहाँको कुनै पिता हुनुहुन्न, उहाँको कोही टिचर हुनुहुन्न, स्वयं नै सबै हुनुहुन्छ, जसलाई नै सबैले याद गर्छन्। सतयुगमा त कसैले याद गर्दैनन्। 21 जन्मको लागि बेडा पार भएपछि तिमीलाई कति खुसी हुनुपर्छ। सारा दिन बाबाको सेवा गर, यस्तो बाबाको परिचय देऊ। बाबासँग यो वर्षा मिल्छ, बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ र फेरि सबैलाई साथमा पनि लैजानुहुन्छ। सारा चक्र बुद्धिमा छ, यस्तो चक्र त कसैले बनाउन सक्दैन हैन। ज्ञानलाई कसरी चक्रको रूपमा बाबाले बताइदिनु भयो जो सहज हुन्छ। अर्थ नै कसैलाई थाहा छैन, तिमी अहिले बुझ्छौ। बाबा हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको राज्य पनि दिनुहुन्छ, फेरि साथमा पनि लैजानुहुन्छ। यसरी यसरी तिमीले सम्झायौ भने फेरि कसैले सर्वव्यापी भन्न सक्दैन। उहाँ पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ भने सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? बेहदको बाबा नै नलेजफुल हुनुहुन्छ, सारा सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ के भनेर, पढाइलाई नभुल, यो धेरै ठुलो पढाइ हो। यसरी बाबा सम्झाउनुहुन्छ। बाबा परम पिता हुनुहुन्छ, परम शिक्षक हुनुहुन्छ, परम गुरु पनि हुनुहुन्छ। यी सबै गुरुहरूलाई पनि लैजानुहुन्छ। यस्ता यस्ता अनौठा कुरा सुनाउनुहुन्छ। गुरुको पनि गुरु, त्यसैले सद्गुरु भनिन्छ। भन यो बेहदको खेल हो, हरेक कलाकारलाई आफ्नो पार्ट मिलेको छ। बेहदको बाबासँग हामीले नै बेहदको बादशाही लिन्छौँ। कोसँग लिन्छौँ? बेहदको बाबासँग, बेहदको बादशाही। हामी नै मालिक थियौँ, वैकुण्ठ थियो, फेरि अवश्य हुन्छ। श्री कृष्ण नयाँ दुनियाँको मालिक थिए, अब पुरानो दुनियाँ छ, फेरि अवश्य नयाँ दुनियाँको मालिक बन्छन्। चित्रमा पनि क्लियर छ। तिमीलाई थाहा छ अब हाम्रो खुट्टा नर्कतर्फ, मुख स्वर्गतर्फ, त्यही याद हुन्छ। यसरी याद गर्दा गर्दै अन्तमति स्वगति हुन्छ। कति राम्रा राम्रा कुरा छन् जसको स्मरण गर्नुपर्छ। बाबा चाहिँ त्यही राम्रो कुरा छ, स्वर्गतिर मुख छ हाम्रो, त्यो प्राप्ति छ। कृष्ण दुनियाँमा आउँदै हुनुहुन्छ नयाँ संसारमा, त्यस्तो दुनियाँमा हामी जाँदैछौँ होइन। यस्तो राम्रो राम्रो कुरा छ बाबा भन्नुहुन्छ, यसलाई याद राख्नुपर्छ, मनन चिन्तन गरिराख्नुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, यी आँखाले जे जति देखिन्छ त्यसबाट ममत्व मेटाउनु छ, एक बाबालाई नै देख्नु छ। वृत्तिलाई शुद्ध बनाउनको लागि यो फोहोरी शरीरतर्फ अलिकति पनि ध्यान नजाओस्। त्यसैले बाबाले कुनै त्यस्तो चित्र हेर्नु हुँदैन भनेर भन्नुभयो। दोस्रो, बाबाले जुन भिन्न र सत्य ज्ञान सुनाउनुहुन्छ त्यो राम्रोसँग पढ्नु र पढाउनु छ हैन। पढाइ कहिले पनि छुटाउनु छैन। यस्तो राम्रो पढाइ हामीले पढ्नु छ, त्यसैले अरूलाई पढाउनु पनि चाहिँ श्रेष्ठ ज्ञान छ र स्वयंले त छुटाउनै कुरै भएन। बाबाको वरदान छ, शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहज सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहज सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। हैन, शान्तिको शक्तिलाई प्रयोग गर्नेवाला नै प्रयोगी आत्मा।
र जसले गर्दा हरेक कार्य पनि सहज पनि हुन्छ र सफलता पनि हुन्छ। त्यसैले शान्तिको शक्तिमा रहनु छ। अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याऊ, प्रयोगी आत्मा बन। जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसैगरी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावना उत्पन्न गर। हामी आफै शुभ भावना शुभकामना राखेर भाइब्रेसनबाट हैन, उनीहरूप्रति पनि श्रेष्ठ र शुभ भावना उत्पन्न हुन्छ। किनकि बाबाले आज प्रयोगी आत्मा भव भन्नुभयो नि। स्नेहको, शान्तिको, जति जति स्नेहको भावना राख्छौँ, शुभ भावना राख्छौँ, शान्तिमा बाबाको यादमा रहन्छौँ र त्यही भाइब्रेसन फैलिन्छ र ती आत्माहरूमा पनि त्यस्तै किसिमको भावना पैदा हुन्छ। जसरी दीपकले दीपकलाई जलाउँछ, त्यसै गरी तिम्रो शक्तिशाली शुभ भावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिनेछ। यस शक्तिद्वारा स्थूल कार्यमा पनि धेरै सहज सफलता प्राप्त गर्न सक्छौ। केवल प्रयोग गरेर हेर। के प्रयोग गर्ने? शुभ भावना, शुभकामना हरेकप्रति राख्ने र साइलेन्समा आत्मा सम्झेर बाबालाई याद गर्ने, पिता, टिचर, गुरुको रूपमा ज्ञानको मनन चिन्तन गर्ने। त यो शान्तिको शक्ति, शुभ भावनाको शक्तिले हरेक कार्य सफल हुन्छ। किन कि सबै आत्माहरूमा त्यही भावना राख्छ, त्यही भावना आउँछ, जागृत हुन्छ, भाइब्रेसन जान्छ भनेपछि सहयोगी त बन्छ। जब सहयोगी बन्छन् भने कार्य हाम्रो के हुन्छ? सफल हुन्छ। बाबाले भन्नुभयो त्यसैले प्रयोगी आत्मा भनेर भव भनेर वरदान दिनुभयो। स्लोगन छ, सबैको प्रिय बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, नओइलाऊ। सबैको प्रिय बन्नलाई फक्रेको, त्यो पनि के बन्ने? रुहानी गुलाब हैन। रुह भनेको आत्मा, आत्मा गुलाब जस्तो, अर्थात् कि हेर्दा बडो आकर्षण, हाम्रो दृष्टि वृत्ति शुद्ध पवित्र पावन, हर्षित मुख हैन, चेहरा र चलनबाट रुहानी गुलाब, सबैलाई सुगन्ध दिने आफ्नो दिव्य गुणबाट व्यवहारमा ल्याएर। तब बाबा भन्नुहुन्छ यस्तो किसिमको रुहानी गुलाब बन्नु छ, तब सबैको प्रिय बन्छ। त यो थियो विशेष बाबाको आजको महावाणी। र आज सारा दिनमा के गर्छौँ? आएर दिनभरि बाबाको यादमा रहन्छौँ, चाहे पिताको रूपमा, टिचरको रूपमा, गुरुको रूपमा, कि यस्तो पिता जसको कुनै पिता नै छैन, यस्तो वन्डरफुल पिता, यस्तो वन्डरफुल टिचर जो कसैसँग उहाँ पढ्नुहुन्न, कुनै शास्त्र पनि छैन, उहाँको कुनै टिचर पनि छैन। र यस्तो सद्गुरु जो साथै लिएर जानुहुन्छ, घरमा लिएर जानुहुन्छ हैन, यस्तो पिता, टिचर, गुरुलाई कुनै न कुनै सम्बन्धबाट याद गर्ने, ताकि सारा दिन निरन्तर हाम्रो याद रहिरहोस्। त यो ध्यानमा दिनु छ। हामी सबैले ध्यान दिइरहेका छौँ। अच्छा, ओम शान्ति।